सम्पूर्ण दर्शक महानुभावहरू हार्दिक नमस्कार गर्न चाहन्छु। आज निकै समयपछि यो ज्येष्ठ मनोरञ्जन पार्कमा आइपुगेको छु। यहाँनिर पुल रहेको छ, सबैलाई थाहा छ र कसैले नदेख्नु भएको भए पहिलोचोटि हो भने यो धरान 20 र धरान 13 बिच सर्दु खर्दु निशाने खोलाको पुल रहेको छ। यो पारिपट्टि वडा नम्बर 13 रहेको छ भनेपछि वारिपट्टि खोला तर्नु बित्तिकै 20 पर्छ। त्यसैले यो सर्दु खर्दु निशाने खोला एकै ठाउँमा मिसिएर बगिरहेको छ। यहाँ यो पुलमुनि बगिरहेको यो खोला आज यो पुलभन्दा तलतिर ज्येष्ठ मनोरञ्जन पार्कमा आइपुगेको छु, जहाँ यो भर्खरै पानी निकै ठुलो परेको थियो र यो पानी परे पश्चात फेरि रहेको छ र म आज निकै समयपछि यहाँ आइपुगेको छु। यो ज्येष्ठ मनोरञ्जन पार्क निकै समयपछि आएको छु म र आज के कस्तो भइरहेको छ म जानकारी गराउनुको लागि आइपुगेको छु। र यो सुरु यहाँ माथिबाट सुरु हुन्छ, तलतिर आइन्छ भने कति एरिया रहेछ त, के कस्तो भइरहेको छ संरचनाहरू म देखाउनको लागि आइपुगेको छु निकै समयपछि। यो यस्तो पार्क बार वा बाटोभन्दा वारिपारि चौतारो बार बनिसकेको रहेछ। यो बस्ने ठाउँहरू पनि यो फुलहरू पनि फुलिसकेछन्। यस्तो छ, यो फुलहरू फुलेको छ। मान्छेहरूको यहाँ घुम्न आउनेहरूको भिड पनि रहेको छ यो बेलुका पख, यो साँझमा। ल यहाँनिर पोखरी तालहरू रहेको छ। यो कहाँदेखि आउनुभएको तपाईँहरू?
हामी धरान 17बाट हो।
धरान 17देखि।
हजुर,
आज पहिलोचोटि हो?
फर्स्ट टाइम हो। हजुर।
फर्स्ट है?
हजुर, एकदम राम्रो लाग्यो।
कस्तो लाग्यो त मनोरञ्जन पार्क? ज्येष्ठ मनोरञ्जन पार्क होइन?
राम्रो लाग्यो।
किन आज यति धेरै पानी पर्यो र पनि है यो साँझमा बेलुका पख आउनुभयो?
हजुर, यसो हावा खान लाग्यो।
तल गर्मी छ है?
गर्मी छ 17मा, अनि यहाँ 13मा अलिकति चिसो छ, त्यही भएर।
20मा? 20मा?
हजुर,
13मा होइन, 20मा होला यो, होइन?
यो 13 होला, 20 हो यो।
20 होला। 20। खोला पारी 20 भयो नि, खोला पारी 20 हो है।
20को सिमाना 20 होला।
13भन्दा पारी छौँ नि अहिले हामी।
हजुर।
ल हुन्छ, इन्जोय गर्नु होला है। हस् हस्। ओहो लु फुलको गमलाहरू पनि बनिसकेको रहेछ। ल यस्तो छ, यो चौताराहरू पनि बनिसकेको छ, फिनिसिङ हुँदै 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 आइरहेको छ है। सबैजना घुम्न आउनुहोला यो भिडियो हेरेर पनि। लु नमस्कार, कहाँदेखि आउनुभयो?
हामी इटहरीबाट।
इटरीदेखि।
हजुर हजुर, ठिकै छ, राम्रै छ,
कस्तो लाग्यो त यो पार्क?
राम्रो लाग्यो, रमाइलो छ।
भर्खर बन्दैछ, बनेपछि अझ राम्रो हुन्छ होला।
यो पार्क यहाँ छ भनेर कसरी थाहा भयो?
यो अब उति बेलै हर्क दाइले अब बनाउँदाखेरि थाहा पाइयो यहाँ बन्दैछ भनेर, अनि त्यही भएर आज ऊ भाउजूलाई पनि घुम्ने रहर थियो, अनि
ए ए भाउजूले पनि?
हजुर हजुर, मैले चाहिँ जाउँ भनेर आएको,
हजुर
ए
मैले देखेको थिइनँ नि त।
ल
हजुर,
कस्तो लाग्यो त? राम्रो लाग्यो है?
राम्रै लाग्यो।
ल हुन्छ हुन्छ, हस् हस्।
फेरि फेरि आउनुपर्छ।
यस्तो छ, टाढा टाढाबाट पनि घुम्न आउनुहुन्छ उहाँहरू। र यहाँ यो चौतारोहरू पनि बनिसकेको छ। सबैको नाममा जो जति बित्नु भएको छ बाउ बाजे पुर्खाहरूको नाममा यो चौतारा पनि राख्ने चलन रहेको हुनाले यहाँ चौतारा पनि राखिएको छ। साना साना संरचनाहरू यति सुन्दर तरिकाले बनाइएको छ यो है। यो यस्तो छ यो चौताराहरू। यो बाँस होला सायद, बाँसको झाङ, सानो सानो खालको बाँस। म वरिपरि घुम्दैछु है, बिचमा म छिरेको छुइनँ, भरे पहिला छेउछेउमा म हिँड्नेछु अनि बिच बिच भागमा म पुग्नेछु।
र यहाँनिर सर्दु खर्दु निशाने बगिरहेको छ। यो तटबन्धन के भन्छ यसलाई, तारजाली पनि लगाइसकेको छ यहाँ। र यहाँ यस्तो संरचनाहरू पनि बनिसकेको छ। यो त पहिल्यै देखाएको छु मैले भने आज नयाँ नयाँ कुराहरू देखाउने कोसिस गर्नेछु। ल भाइ राजा के गर्दै हुनुहुन्छ यहाँ?
हजुर, यो चौतारी।
चौतारी हो?
हजुर।
एहे अब कति रहेको छ काम यहाँ? काम धेरै छ है, भनेपछि निकै समय लाग्ने भयो सकिनुलाई।
हजुर, छ लाग्छ दाजु, हजुर हजुर लाग्छ होला 3-4 महिना।
तपाईँ त निकै अगाडिदेखि यहीँ काम गरिराख्नु भएको छ।
म यहाँ स्टार्टिङदेखि नै यहीँ हो, म गोर्खा चौतारीदेखि नै छु।
ए गोर्खा चौतारीदेखि?
यहीँ हो।
धेरै संरचनाहरू बनिसकेछ नि त होइन पहिलाभन्दा त?
बन्यो नि दाइ, यो करिब 7-8 महिनाको बिचमा बन्ने भयो सबै।
7-8 महिना भयो। अब कहिलेसम्म सक्ने भन्ने कुराहरू छ?
त्यो त्यस्तो खै हुँदै हुँदैन दाइ, अझै आएको आएको गर्छ, बनाएको बनाएकै, त्यो कहिले टुङ्गै हुँदैन दाइ।
तर कङ्क्रिटै कङ्क्रिट भइसक्यो है सबै धेरै जसो।
टुङ्गै हुँदैन। अब फेरि यहाँ सकिन्छ, फेरि यता सुरु हुन्छ, यता सकिन्छ उता सुरु हुन्छ, त्यस्तो हुन्छ, टुङ्गै हुँदैन।
भनेपछि 1 वर्ष त लाग्छ नै होला चाहिँ, 1-2 वर्ष लाग्छ है।
लाग्छ होला दाजु, लाग्छ होला।
ए ल हुन्छ हजुर हस्।
ल हस् दाजु।
यस्तो छ यहाँनिर यो माथिबाट पानी छेक्दै छेक्दै, यो पहिला धेरै घारी थियो, जङ्गल घारी बनमारा घारी थियो भने अहिले यो खोलालाई व्यवस्थित गरेर यसरी ल्याउने काम भइरहेको छ। यो संरचनाहरू यति राम्रो बनिसकेको छ है। र यहाँ ताल रहेको छ। यो विशेष गरी धरानभित्रको ज्येष्ठ नागरिकहरूलाई चाहिँ धरान उपमहानगरपालिकाको गाडीले बिहान लिएर फेरि आफ्नै घरमा यहाँ दिनभरि बस्नुहुन्छ, अनि आराम गर्नुहुन्छ, इन्जोय गर्नुहुन्छ, यहाँ रमाइलो गर्नुहुन्छ, चिनजान हुन्छ बुढाबुढीहरू। त्यसैले यहाँ रमाइलो गर्नको लागि ज्येष्ठ नागरिक पार्क बनाइरहेको छ। यो विशेष गरी आमा बुवाहरूको लागि, ज्येष्ठ आमा बुवाहरूको लागि बनाउँदै गरेको यो पार्क रहेको छ। यता मासतिर केराघारी जङ्गल बाँस रहेको छ। यहाँ तल्लो छेउदेखि हेर्दा यस्तो देखिन्छ यो संरचना। र यहाँ पानी छेकेर यता ल्याइएको छ। यो उम्रिन्छ, यसको सिरानमा पानी उम्रिन्छ र यो पानीलाई चाहिँ छेकेर लगिएको छ यता तलतिर। भने यहाँ पनि बगाउँदै होला सायद, यो झन्डा यहाँ राखेको छ। यस्तो छ है। निकै समयपछि म यहाँ आइपुगेँ, धेरै समयपछि म आएँ। संरचनाहरू निकै राम्रो भइसकेको रहेछ। लो नमस्कार नमस्कार, कहाँदेखि आउनुभयो नानाहरू?
हामी धरानदेखि आएको।
हामी धरानबाटै आएको हो भाइ।
धरानदेखि आउनुभयो घुम्नुलाई?
हजुर, घुम्न आएको। यो भरे भरे चिया नआओस् है। तर
सर कस्तो लाग्यो नाना यो?
हेत्तेरिका, यो त खतरा नि त हौ। नामै ज्येष्ठ, आफू पनि ज्येष्ठमा पर्न लाग्यो अब।
अब है
अब त आनन्दले यहाँ आएर टेबल कुर्सी राखिदिएको रहेछ, त्यहाँ बस्ने हो। ऊ त्यो त घरहरूतिर आराम गर्ने हो। अनि के त अब ठिकै छ नि, राम्रै हो त।
राम्रै हो है।
अब यतिको डाँडा काँडा पाखा पर्वत सबै खोला खोल्सी
तपाईँलाई त थाहा छ यहाँ पहिला जङ्गल थियो, घारी घारी थियो
काइदाले थाहा छ त।
है।
हजुर,
तर 81 2 वर्ष 1 वर्षको बादमा यति रमाइलो बनाइसकेको रहेछ होइन यो संरचना र संरचनाहरू।
अब यो भन्नुपर्दा त अब यस्तो खोला खोल्सीहरू अब यस्तोहरू मान्छेले सोच्यो भने, चाह्यो भने, साथ सपोर्ट पायो भने नहुने होइन रहेछ नि त, हुने रहेछ भन्ने कुरा चाहिँ अब यो जुन अहिलेको यो बनिराखेको संरचनाहरूबाट पनि थाहा हुन्छ होइन।
चाह्यो भने मान्छेले गर्नु खोज्यो भने हुने रहेछ है।
अब यत्रो मान्छेहरू यही हेर्नको लागि पनि कहाँ कहाँदेखि आउँछन् र अब आफू धरानमै बसे पनि धरानकै मान्छे पनि त नपुगेको अवस्था छ विविध कारणले होइन।
हो हो हो।
तर पनि अब जे होस् राम्रो छ। छोटकरीमा तपाईँले सोधिहाल्नुभयो,
ज्येष्ठ नागरिक आमा बुवाहरूलाई पनि त रमाइलो हुने भयो पछिको दिनमा होइन?
ज्येष्ठ नागरिक अब आमा बुवाहरूलाई अब यो चौतारा त बन्नु ठिकै हो होइन। अब ती ज्येष्ठ नागरिक आमा बुवाहरूलाई यहाँ ल्याइदिने सम्म पनि व्यवस्था भयो भने अझ राम्रो हुन्छ यो।
होइन, नगरपालिका नगर प्रमुख, पूर्व नगर प्रमुख माननीय हर्क साम्पाङज्यूले पनि घोषणा गर्नुभएको थियो कि नगर बसले नै ल्याउने, घर घरबाट उठाएर नगर बसले नै घर घरमा पुर्याउने भन्ने कुराहरू चाहिँ छ होइन?
हजुर, मतलब घरमा बस्दा फेरि अलिकति हुन्छ, रिफ्रेसको लागि चाहिँ ल्याउँदा त्यो एकदमै राम्रो हुन्छ, राम्रो हुन्छ भन्ने मलाई चाहिँ लाग्छ है।
धेरै राम्रो हुन्छ। हुन्छ नाना, हस् हस्।
हस्, हुन्छ, धन्यवाद।
के नाम पो नाना हजुर?
तपाईँ मेरो नाम नभनौँ है, के नाम भन्नु, नभन्ने शर्तमा।
हजुर हो, नभन्ने शर्तमा, नभन्ने। हस् हस् हस्, हुन्छ नाना, हस् हस्।
ल भाइ, हुन्छ हुन्छ।
ल, यहाँ एवं प्रकारले संरचनाहरू बनिरहेको छ यहाँ। यो घुम्दै घुम्दै घुम्न आउनेहरूको भिड पनि रहेको छ यो बेलुका पख साँझमा भने यो बेलुकाको साँझ समयमा घुम्न आउनुहुनेहरू धेरै देखिन्छ। यो पानी पर्दा पनि र यो काम गर्नेहरू पनि यहाँ देखिरहेका छौँ। यो संरचनाहरू बन्ने क्रम जारी रहेको छ, बनिसकेको छैन, बनाउँदैछ, बन्दैछ निरन्तर रूपमा। यस्तो बनिरहेको छ संरचनाहरू। यता मासतिर चाहिँ पहिला सिमसाग रोपिन्थ्यो, यो पाखाभरि सिमसागै सिमसाग रोपिन्थ्यो यहाँ। र यहाँ फुलबारीहरू पनि फुलहरू रोपिएको छ। यस्तो छ। यो साँझमा पनि काम गरिराख्नु भएको छ। यो साँझमा काम गरिराख्नु भएको छ आफ्नै धुनमा। ल हेर्नुहोस्, ल जति गयो उति राम्रो, जति गयो उति राम्रो। यो संरचनाहरू धेरै राम्रो बनाइसकेको रहेछ। म निकै समयपछि आइपुगेँ यहाँ। र यो खोला बगिरहेको छ यो तलतिर, यो यहाँनिर उम्रिएको पानी हो। र यहाँ चौरी दुबोहरू पनि रोपिसकेको रहेछ। यो ज्येष्ठ नागरिक पार्कलाई चाहिँ पछि जो कोही पनि बुढाबुढी हुन्छ सबै यहाँ आएर बस्न, हावा खान मिल्ने ठाउँ बनाइएको यो झरना होला सायद। यो पोखरी, यो पोखरीमा झरना जस्तै बनाएको होला यो सायद। यो सानो सानो संरचनाहरू बनिरहेको छ यहाँ। ल, ज्येष्ठ नागरिक मनोरन्जन पार्क बन्ने क्रम जारी रहेको छ। यस्तो संरचनाहरू बनिरहेको छ है। यो सातवटा ताल चाहिँ यहाँ देखिरहेका छौँ। यहाँ चाहिँ फेरि के बन्दैछ? यहाँ चाहिँ के बन्दैछ हजुर? के बन्दैछ यहाँ हजुर?
चौतारी बन्दैछ यो।
चौतारी हो? ओहो,
चौतारीको लागि मार्बल लगाइँदैछ।
ओहो, कस्तो डेन्जर रहेछ नि त। त्यो त प्लास्टिकले मोड्नुपर्छ होला, पानी छिर्दैन त्यहाँ। चलो, ल, मार्बल काट्ने काम हुँदैछ यहाँ। यो संरचना यसरी बनिरहेको छ। यो चौतारा नै चौतारो बनिरहेको छ। यो ज्येष्ठ मनोरञ्जन पार्कमा चौतारो नै चौतारो बनिरहेको छ। यहाँनिर पोखरी नै पोखरी देखिरहेका छौँ। माछाहरू पनि रहेको छ यहाँ। माछाहरू निस्किने ठाउँ छैन, तर माछाहरू पनि लगाइएको छ यहाँ। यो एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, सातवटा पोखरी देखिरहेका छौँ। यो माछा पोखरी, माछाहरू खेल्ने ठाउँ माथि गइसकेको छ। यो पोखरीभन्दा माथि ओ भागो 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 छ पोखरीहरू, माछाहरू यसरी खेल्छ। यो तिल्कीहरू पनि रहेछ त, के हो यो? अर्कै खालको माछा रहेछ यो चाहिँ। यो अर्कै खालको माछा हो यो, पाङ्ग्रे के के माछा हो। यहाँ पनि लगभग लगभग उस्तै छ। यहाँ त धेरै रहेछ फेरि,